धेरै इमोसनल पोइन्ट भयो, सबैले हेरिदिनु होला।
धेरै राम्रो लाग्यो। हामी अस्ति यो फिल्म हेर्न आउँदा परान हेरेर गएको।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जाने हे चरी भन।
एकदमै टिकट नपाएको त सबै धेरैलाई नै थाहा छ। टिकट नपाउनुको कारण चाहिँ हामीले सोहरू मिलाएर पाएका थिएनौँ, त्यो नै हो लास्ट आवरसम्म पनि। तर
हामीले जुन तरिकाले जुन उद्देश्यले काम गरेका थियौँ त्यो उद्देश्यको फुल पर्सेन्ट सक्सेस भयो जस्तो लागेको छ क्या हामीलाई। किनभने किन नदेख्नु र देखाएको छु।
के भनेर सम्हाल्नुहुन्छ त्यो बेलामा
दादालाई?
ठिक हुन्छ ठिक हुन्छ भन्छ।
चाहिँ यो 3 करोड भन्दा पनि हामी 3 करोड जनतामा चाहिँ छोस् न, अझै त्यहाँसम्म पुगोस्।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
फिल्म एकदमै मार्मिक छ, राम्रो पनि छ। बच्चाहरूलाई चाहिँ अलिकति नैतिक शिक्षा नभएको बेलामा चाहिँ अलिकति चाहिँ गुरुपरिको चाहिँ कर्तव्य के हो भन्ने कुरा चाहिँ त्यसले चाहिँ उ गरेको छ। चाहिँ विद्यार्थीहरूलाई विशेष गरी चाहिँ अहिले जति पनि बच्चाहरू छ उनीहरूलाई चाहिँ अहिले मोरल एजुकेसन नभएर धेरै नै आफ्नो रेस्पोन्सिबिलिटी नै बिर्सेको बेलामा चाहिँ उनीहरू चाहिँ बाबुआमाले चाहिँ कति दुःख गरेर बच्चालाई पढाएको हुन्छ, के गर्छ भन्ने चाहिँ अहिलेको जेनेरेसनले नबुझेको बेलामा चाहिँ यसले चाहिँ अलिकति भए पनि त्यो बच्चाहरूले चाहिँ बुझ्नु चाहिँ कि सहयोग गर्छ कि भन्ने जस्तो लाग्यो मलाई।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम एकदम।
बाबु कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई मुभी? कस्तो लाग्यो?
एकदम राम्रो। धेरै इमोसनल पोइन्ट भयो, सबैले हेरिदिनु होला।
धेरै राम्रो लाग्यो। हामी अस्ति यो फिल्म हेर्न आउँदा परान हेरेर गएको।
हेर्न सकेन, आज यहाँ चाहिँ हेर्न पाइयो।
ए हजुर, किन कुन फिल्म हेर्नु भएको थियो र?
होइन, यही फिल्म हेर्छु भने हामी हलमा गएको, तर हेर्न टिकट नपाएर फर्केर गएको।
फर्केर जानुभएको? आज चाहिँ
टिकट पाएँ, एकदम राम्रो फिल्म क्या।
ए हो, कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी, रोएर उता
गीत गाइदिएर जानु न त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जाने हे चरी भन।
के लाग्छ तपाईँहरूलाई, मन ठुलो कि धन ठुलो?
एकदम मन, एकदम मन, एकदम। हस्, thank you.
कस्तो लाग्यो सर मुभी? म्याम कस्तो लाग्यो?
राम्रो छ, राम्रो
राम्रो लाग्यो, राम्रो लाग्यो। गुड छ सर?
एकदम।
के मन पर्यो सर? स्पेसल के छ?
स्पेसल अब यो सहयोगको भावना गर्नु पाइनेछ यस्तो गुरुवर्गहरूलाई भन्ने कुरा एकदम स्पेसल सन्देश छ, राम्रो छ एकदम।
म्याम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
म्याम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। एकदम
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो एकदम।
के मन पर्यो तपाईँलाई?
सबै थोकै मन पर्यो उसको। अब
अशोक दर्जीलाई गीत चाहिँ सुन्नु भएको थियो कि छैन? अशोक दर्जीको चाहिँ
सुनेको थियो।
सुन्नु भएको थियो?
सुनेको थियो।
गीत राम्रो गाउनु हुँदो रहेछ कि काम राम्रो, फिल्ममा एक्टिङ राम्रो गर्नु हुँदो रहेछ?
गीत पनि राम्रै छ, एक्टिङ पनि राम्रै छ, उहाँको राम्रै होस्।
सबै विषय उठान छ यसमा होइन, शिक्षा संस्कारदेखि लिएर होइन जातिहरूमा पनि केही विषय उठान गरिदिनु भएको छ। अब हामीले आफूभन्दा ठुलालाई गर्नुपर्ने, गुरुलाई गर्नुपर्ने सम्मानहरू पनि देखाउनु भएको छ होइन। सानो बाबु नानीदेखि लिएर बुढा पाकासम्मलाई चाहिँ होइन शिक्षा एउटा भनौँ न हुने खालको एउटा चेतनाको एउटा चाहिँ आएको छ कि यसमा। यो फिल्ममा चाहिँ एकदम खुसी लाग्यो। एकदम एकदम।
के रहेछ त सर जीवनमा मन ठुलो कि धन ठुलो रहेछ?
होइन, आवश्यक दुवै पर्छ, तर धनभन्दा मनै ठुलो हुनुपर्छ। मन ठुलो भयो भने धन अवश्य आउँछ, तर हामीसँग मनै छैन भने धनको बिना के अर्थै रहँदैन। आवश्यकता त हुन्छ नै, तर मन नै ठुलो हुनुपर्छ। एउटा शिक्षा
15 दिन होइन, थर्ड विक स्टार्ट भइरहँदाखेरि एकदमै खुसी लागिरहेको छ। एकदमै टिकट नपाएको त सबै धेरैलाई नै थाहा छ। टिकट नपाउनुको कारण चाहिँ हामीले सोहरू मिलाएर पाएका थिएनौँ, त्यो नै हो लास्ट आवरसम्म पनि। तर पनि हामीलाई माया गर्ने हाम्रो आमा दिदी बुवाहरू सबैजना चाहिँ कुरेरै भए पनि चलचित्र हेर्दै हुनुहुन्छ। यही रूपले उहाँहरूले हेर्दैखेरि चाहिँ चलचित्र लगभग अझ जान्छ जस्तो लागिरहेको छ। सबैको शुभकामना पनि त्यस्तै छ, खुसी लागिरहेको छ।
हजुरलाई कस्तो लागिरहेछ यो आजसम्म पनि यति धेरै माया देखाइराख्नु भएको छ होइन, कस्तो लागिरहेछ?
मलाई चाहिँ एकदमै लाइक राम्रो फिल भइरहेछ। हाम्रो मुभी पहिल्यैदेखि नै अब हामीलाई यस्तो एक्सपेक्टेसन थिएन, अब फर्स्ट दिन जस्तै भइरहेछ सबैलाई। अनि त्यसपछि उहाँ बुढापाकाहरू मान्छेहरूलाई पनि नआएकोले चाहिँ छोराछोरीहरूलाई भनेर धरी बुक गरिराखेको छ। अनि त्यो हेरेर चाहिँ हामीहरूलाई सब टिमलाई धेरै खुसी भइरहेछ, किनकि अब मान्छेहरूलाई अब एउटा मुभी छैन भने ल छोडिदिउँ अर्को मुभी हेरौँ भन्ने हुन्छ नि त। अब हाम्रो मन विनाको धनलाई चाहिँ उहाँहरूले वेट गरी गरी हेरेर हामीलाई एकदमै राम्रो फिल भइरहेछ। त्यसको लागि चाहिँ धन्यवाद। अनि सबजना राम्ररी हेर्छ हाम्रो मुभी। अब हाम्रो अब धेरै प्रयास छ यो मुभीमा, हजुरहरू धेरै अब सपोर्ट हान्दैछ, अहिले पनि हानिरहेको छ। हजुरहरूले सपोर्ट हानिदिएर नि हामी अगाडि पुग्छौँ अनि हजुरहरू पनि अगाडि पुग्छिन्छ। Thank you.
अब तपाईँलाई कतिजनाले मन पराइराख्नु भएको छ होइन, धेरैले मन पराउनु भएको छ कि अरू फिल्मबाट अफर त आएको छैन नि चाइल्ड आर्टिस्टतिर?
मलाई निता दिदीले चाहिँ भन्छ थियो, निता दिदीको एउटा मुभी आउँदैछ भनेर, अनि उहाँलाई चाहिँ अब अलि एज पुगेन भनेर भन्छ थियो।
हजुर
अब 10 पछि चाहिँ अब मामुले आफै मलाई अब हालिदिन्छ मुभीहरूमा, अफरहरू चाहिँ अब आउँदै गर्छ।
है, तपाईँलाई इन्ट्रेस्ट छ नि?
हजुर, इन्ट्रेस्ट त छ।
छ है।
हजुर।
ल ओके, पहिला पढाइसक्ने। अशोक, तपाईँ त योपालि नेपालको प्राय सबै कहाँ कहाँ पुग्नुभयो? तपाईँले मन विनाको धनले कता कता पुऱ्यायो तपाईँलाई?
अब नेपालगञ्ज र हामी बुटवल चाहिँ पुगिसकेका छौँ, अरू ठाउँ त पुग्नै बाँकी छ। अहिलेसम्म चाहिँ काठमाडौँकै एरियाको हलहरूमा हामी सबै दर्शकहरूको एउटा माया पाइरहेका छौँ। हामी अहिले बाहिर त्यति साह्रो भिजिट गरेका छैन हामीले, अब हामी बिस्तारै प्लान गर्दैछौँ।
कस्तो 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 यो काठमाडौँमा यति धेरै हलमा भिजिट गर्दा र बुटवल वीरगन्जमा चाहिँ कस्तो माया पाइराख्नु भएको छ? उतातिरको माया कस्तो छ तपाईँको लागि?
एकदमै एकदमै राम्रो छ होइन। हामीले जुन तरिकाले जुन उद्देश्यले काम गरेका थियौँ त्यो उद्देश्यको फुल पर्सेन्ट सक्सेस भयो जस्तो लागेको छ क्या हामीलाई। किनभने बुढाबुढी हजुरआमादेखि बालबच्चादेखि होइन लगायत घरको जति फ्यामिली हुनुहुन्छ होइन, सबैजना आएर फिल्मलाई मन पराइदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, पार्ट 2 चाहियो भनिरहनु भएको छ होइन। एकदमै राम्रो एउटा उयो आइरहेछ,
अनि त्यो के अरे अब हजुरबा हजुरआमा बुढाबुढी आमा बुवाहरूले आएर अङ्गालो मार्दै तपाईँसँग रुनुहुन्छ होइन, राम्रो छ भन्नुहुन्छ, त्यति बेला चाहिँ कस्तो फिल हुन्छ?
एकदमै खुसी लाग्छ। किनभने हाम्रो यो हाम्रो भन्दा पनि बढी त दाइको मिहिनेत लागेको छ यसमा होइन। जुन तरिकाले दाइले काम गर्नुभएको छ, जुन मिहिनेत गर्नुभएको छ, हामीलाई भन्दा बढी खुसी त दाइलाई लाग्छ होइन। त्यो चिज देख्दाखेरि हामी त जस्ट एक्टिङ गर्ने त त्यो बनाउन, एडिट गर्न सबसे गाह्रो, चलाउने, दिमाग लगाउने होइन, सबसे बढी दाइलाई गाह्रो पर्छ। त्यसैले पनि सबसे पीडा चाहिँ दाइलाई नै हुन्छ जस्तो लाग्यो।
अशोक यति धेरै बुझ्ने र यति धेरै उहाँलाई थाहा कसरी हुन्छ त?
उसलाई सबै कुरा थाहा छ नि त। ऊ मसँगै भइरहँदाखेरि उसलाई मेकिङ अरू मैले 24 आवरमा मैले के के एक्टिभिटिज गरेर म कोसँग बोलिरहेको छु, म कोसँग रिक्वेस्ट गरिरहेको छु, कसलाई मैले के भनिरहेको छु, सबै उसलाई थाहा हुन्छ नि त। सो त्यो कारणले पनि उसले यसरी बुझेर कुरा गरेको हुनुपर्छ।
तपाईँले दाइ कहिले तपाईँको अगाडि रोएको देख्नु भएको छ कि छैन?
किन नदेख्नु र?
देख्नु भएको छ?
देखाएको छु
हो, के भनेर सम्हाल्नुहुन्छ त्यो बेलामा?
दादालाई।
ठिक हुन्छ, ठिक हुन्छ भन्छन् नि केटाहरू।
ए हो, सम्हाल्नुहुन्छ उहाँले।
ठिक भइरहेछ, ठिक हुन्छ त भन्छन् नि यिनीहरू।
यता टिका दाई, अर्को हामीलाई मलाई टिका दाईलाई चाहिँ कहिले छुटाउन मन लाग्दैन, किनभने उहाँको साथ सपोर्ट पनि यो फिल्ममा धेरै पर्सेन्ट छ जस्तो लाग्छ। दाई कस्तो छ आजसम्मको व्यापार मन विनाको धनको? कति अस्ति नै 3 करोड कमाइसक्यो भनेर त आइसकेको छ होइन, 3 करोड प्लस नै भइसक्यो, 350 पुग्यो दाइ?
होइन, यो त अब आँकडा त आफ्नो ठाउँमा छँदैछ, प्लस भनेपछि पुग्न पनि लागिसक्यो, पुग्छ पनि। तर सबैभन्दा ठुलो कुरो चाहिँ यो 3 करोड भन्दा पनि हामी 3 करोड जनतामा चाहिँ छोस् न, अझै त्यहाँसम्म पुगोस्। हाम्रो सिनेमा हेर्नुहुन्छ भने अहिले पनि अब धेरैवटा सिनेमाको कारणले गर्दाखेरि अहिले पनि सुनिहाल्नुभयो, 15 दिनपछि टिकट पाउनुभयो। कतिलाई त अनलाइन चलाउन पनि आउँदैन क्या। जो हाम्रो दर्शकहरू हुनुहुन्छ, एउटा चाहिँ जराबाट दर्शकहरू हुनुहुन्छ, जमिनबाट दर्शकहरू हुनुहुन्छ होइन।
हजुर
त्यही भएर चाहिँ आफ्टर यो हल पछि पनि हामी हिमालपारीका जिल्लादेखि लिएर अलिक टाढा टाढासम्म पनि यो सही जुन शिक्षाको महत्त्व, गुरु र बच्चाको एउटा चेलाको महत्त्व, यो चाहिँ हामी स्प्रेड गरौँ भन्ने हिसाबले पनि मुभी उद्देश्य पनि छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ 3 करोड जनतासम्म चाहिँ पुगोस्, पुग्छौँ र त्यो मन छुन्छौँ भन्ने हाम्रो आँट छ।
पुग्छौँ हामी, त्यो हामी
र यो हल मात्रै होइन, यो हल त एउटा व्यावसायिक होला, एउटा केही होला, यसमा प्याटर्नहरू हुन्छ, हल सिटहरू, कमर्सियल कुराहरू छ हलहरूको होइन। तर हलपछि चाहिँ हामी जुन तरिकाको अभियान हाम्रो छ त्यो अभियान चाहिँ सशक्त छ, त्यो अभियान चाहिँ लोभलाग्दो छ, त्यो अभियान चाहिँ एउटा जागरण छ, एउटा मिठो छ, त्यो अभियान चाहिँ हामी सबैको।
अशोक, घरमा अहिले बुवा मम्मीले तपाईँको भिडियो कतिको हेरिराख्नु भएको छ अहिले तपाईँ हिँडिरहेको होइन, अनि के के भनिराख्नु भएको छ? फिल्म हेरेर त प्रतिक्रिया दिइसक्नुभयो, तपाईँलाई यो माया दर्शकले यति धेरै माया दर्शाइराख्दाखेरि चाहिँ के भनिराख्नु भएको छ घरमा बुवा मम्मीले?
बाबा मम्मीले त्यही हो, छोरालाई आशीर्वाद दिनुहुन्छ, राम्रो गर्नु, राम्रो बाटोमा हिँड्नु, ज्ञानी भएर हिँड्नु होइन, त्यही नै भन्नुहुन्छ।
के हो?
हजुर।
ओके ओके दाइ, ठिक छ। यति माया पाइराख्नु भएको छ होइन, सम्झिनुहुन्छ सुरुको रिलिज हुँदाको सुरुको दिन?
सम्झिन्छु नि त, म रोकारोकी गर्थेँ 2-3 दिन है। सो अहिले तर चलचित्र हेरेर चाहिँ सबैजनाहरू खुसीको आँसु हुन्छ नि व्यक्त गरिरहनु भएको छ, हामीले आशीर्वाद दिइरहनु भएको छ। ती पीडाहरू भुलिसक्यौँ र अब दाइले अघि भनिसक्यो हामी 3 करोड प्लस बिजनेस होइन, 3 करोड प्लस जनतामा हामी जानको लागि हामी तयारी गरिरहेका।
लगभग लगभग 4 करोड त कमायो होला है
कमायो नभन्नु, यो ग्रस कलेक्सन हो, यसको 3 भागलाई भागा 3 लगाएपछि मात्रै हाम्रो टिमलाई आउने हो, सरकार जान्छ, हल जान्छ, यसलाई कमाएपछि त्योभन्दा फेरि अलिकति अर्को रूप जान्छ। तर कलेक्सन, ग्रस कलेक्सन 3 करोड प्लस भनेको 350 सम्म आजको दिनसम्म पुग्न सक्ने सम्भावना देखिन्छ।
होइन? ओभरअल फिल्मले विदेशमा माहौल कस्तो छ अहिले चाहिँ?
हजुर, विदेशतिर सबैतिर राम्रो छ, डिमान्डहरू भइरहेको छ, त्यही अनुसारले हामी डिलहरू पनि गरिरहेका छौँ।
के विदेश जाने पनि तपाईँहरूको प्लान छ कि?
एजुकेसन पनि छ, त्योहरू मिल्यो, टाइम मिल्यो, सबैतिरबाट सपोर्ट भयो भने हामी जान पनि सक्छौँ।
ओके, हस्, thank you so much. 15औं दिनमा पनि यति धेरै माया पाइराख्नु भएको छ, अझ माया र सफलताको शुभकामना छ दाइ।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।